Welcome to my channel, new day new video. फेरि पनि म मेरो च्यानलमा आइसकेँ। आज चाहिँ ढिलो नगरिकन पासपोर्टहरू आउने क्रम जारी छ र त्यही आउने क्रममा आज पासपोर्टको बिदाई कार्यक्रम रहेको छ मेरो रेस्टुरेन्टमा है। र लामो समयपछि काम गरिसकेपछि डिपेन्डेन्टमा आउने या कुनै देशबाट आएर यहाँ लिगल भएर काम गरिसकेपछि तपाईँको 2.5देखि 2 वर्षभित्रमा अहिले टिआरसी आउने गरेको छ र अहिले चाहिँ आउने सम्भावना कमै छ है। अनि टिआर आएको 5 वर्ष कम्प्लिट भइसकेपछि हामीले यहाँको नेसनालिटी या यहाँको नागरिकता एप्लाई गर्ने नियम छ र त्यो तपाईँको एप्लाई गरिसकेपछि कसैको 7 महिनामा आइदिने, कसैको पहिला रेकर्डहरू 4 महिनासम्ममा एप्लाई गरेको 4 महिनासम्म आएको रेकर्डहरू थियो, तर अहिले चाहिँ 16 महिना या 2 वर्ष अहिले पासपोर्ट नआउनेहरूले मेल गर्दाखेरि जुन ठाउँमा एप्लाई गर्नुभएको छ त्यो ठाउँमा एप्लाई गर्दा सरी म्यासेज गर्दाखेरि 2 वर्ष चाहिँ तिमीहरूले मिनिमम कुर्नै पर्छ भनेर भनिरहेको अवस्था छ। किनकि धेरै भयो इमिग्रान्टहरू कन्ट्रोल गर्नु सकेको छैन, त्यही भएर टाइम लाग्दैछ र पनि फटाफुट्ट पासपोर्ट आउने क्रम जारी छ। त्यही भएर बिदाई कार्यक्रम छ, हेरिदिनु होला। एकै ठाउँमा काम गरिसकेपछि हामीले सबैलाई बिदाई गर्छौँ। अरू रेस्टुरेन्टमा जान्दिनँ, तर हाम्रो रेस्टुरेन्टमा चाहिँ हामी अगुवाई भइसकेपछि हामी बिदाई गर्छौँ। त्यही भएर भरे हेरिदिनु होला। अब एकैचोटि रेस्टुरेन्टमा भेटौँ होला। यस्तै हुन्छ दुःख सुख पोर्चुगलमा। यहाँको पासपोर्ट पाइसकेपछि हामी अन्त्य कन्ट्रीमा गएर आफूलाई जुन कन्ट्री मनपर्छ त्यो कन्ट्रीमा गएर काम गर्नु मिल्छ, पैसा कमाउनु मिल्छ, आफ्नो फ्यामिली लानु मिल्छ है। अनि तर यहाँको नागरिकता 5 वर्ष बनाइदिएको छ, पासपोर्ट पनि 5 वर्ष, पहिला 10 वर्ष थियो। रिन्यू गर्नु चाहिँ पोर्चुगल आउनुपर्छ। हामी पोर्चुगलको लिगल यहाँको बासिन्दा बनियो है। ल हाम्रो बहिनी चाहिँ अब हामीलाई छोडेर भोलि जाँदैछ। हामीलाई चाहिँ चाहिने खानेकुरा ल्याइदिएछ, कोका कोला, जिरो कोला, यतातिर कोक 2-3 केजी झ्याप्पै ल्याएछ, टमाटर ल्याएछ, कोक नखानेलाई चिकन, मोन्स्टर छ तपाईँको। ल यता पनि छ। ल बहिनीको लागि चाहिँ चाहिने केक काट्नुको लागि उहाँहरू जाँदै हुनुहुन्छ केक लिन इमर्जेन्सी। हाम्रो समूहमा काम गरेपछि हामी सबैलाई यहाँ चाहिने हाँसी खुसी भविष्य राम्रो होस् भनेर बिदा गर्ने चलन छ। त्यही भएर let's see है। यता हेर त बहिनी, अहिले चाहिँ क्लियर आयो। नाच फेरि के घुम न एकचोटि। ल हाम्रो बहिनी चाहिँ अब भोलि छोडेर जाँदैछ हामीलाई। यहाँ गाडी हामीले बनाएको कासहरू प्याक गर्ने र अर्डरहरू तयार पारेर चाहिँ बाहिर पठाउने काम गर्थ्यो। बहिनीको चाहिँ पासपोर्ट आएर अब डेनमार्कतिर हानिँदैछ। सँगै काम गरेपछि माया ममता हुन्छ, नदेखिन्जेल को को देखेपछि माया म भन्छ होइन बहिनी?
हजुर।
दुई शब्द भन्दैन त लु, अब तिमी जाने मान्छे।
माहौल राम्रो छ दाइ, आफ्नो दाइ भाइहरूसँग काम गर्दा
खुसी लाग्यो। यति नै हो, चार शब्द त भयो नि।
यति नै आउँछ। मलाई त आउँदैन।
ल हाम्रो बहिनीले खानेकुरा टन्न बोकेर आएको छ। अब अहिले फेरि हामी फ्राई गरेर खाएर अहिले फेरि भेट्छौँ हामी।
बहिनी रोयो क्या हो न?
के रोएको छैन त्यहाँ कपडा फेरेर
ल आज हाम्रो बहिनीको अन्तिम दिन, आज हाम्रो बहिनीको बिदाई हुँदैछ। रुनु न है बहिनी, रुनु न, ठुलो भएको मान्छे।
मलाई लाज लाग्ने गर्नु।
सबभन्दा राम्रो त्यही छ चक्कु त अनि।
ल राम्रो गराइदिनु
ल
चाँडीको छ।
ल बहिनी दुई तिनवटा शब्द भन नि त, अब यहाँ सँगै काम गरियो, हामीसँग काम गर्दा कस्तो अनुभूति भयो?
हजुर।
ल केही भन।
के भन्नुपर्छ? ह्याप्पी बर्थडे हो,
कहाँ ह्याप्पी बर्थडे होइन?
ल हाम्रो बहिनी चाहिँ
ह्याप्पी जर्नी।
धन्यवाद होइन तपाईँहरूलाई केक ल्याइदिनु भएकोमा, धेरै धेरै खुसी लागेको छ तपाईँहरूसँग काम गर्दा।
ल हाम्रो बहिनी
ल ह्याप्पी के भन्छ अब, राम्रोसँग जानुहोस् होइन।
ल म काटिदिन्छु नि ह्याप्पी काट्ने।
फेयरवेल अब के भन्ने त। ल ह्याप्पी फेयरवेल, हाम्रो बहिनीले केक काट्दैछ।
ह्याप्पी फेयरवेल, ह्याप्पी फेयरवेल सबिना बहिनी, फेयरवेल सबिना बहिनी।
आज चाहिँ यस्तो इन्जोय गर्यो, बहिनीले ल्याएको खानेकुरा ड्याङडुङ खाइयो हामीले। ए
ल भयो,
ल हाम्रो यता सेपलाई खुवाइदिउँ ल,
कसले खानुहुन्छ?
होइन होइन, ब्रदरलाई सिनियर मान्छेलाई
के बहिनीलाई खुवाउने बहिनी? है म कहाँ खान्छु, बहिनीलाई खुवाइदिउँ पहिला, अनि सबैले खाँदा हुन्छ कि फरक पर्दैन।
आउँदैन, आउनु।
तपाईँलाई खुवाइदिउँ?
होइन सोलाई तिमी खाऊ पहिले, बहिनीलाई खुवाइदिउँ न पहिले।
कहाँ मैले खान्छु।
ल तिमीलाई खुवाउनु पऱ्यो नि त तिम्रो बिदाई, होइन त?
कहाँ मैले खान्छु अरे।
ल बहिनी, अब भविष्यमा राम्रो होस्, पैसा धेरै कमाउनु, हामी उता डेनमार्क आउँदाखेरि हामीलाई बास दिनु है कि नदिने?
सानो खाइदिनु त्यस्तो ठुलो धन्यवाद ल।
अझै खाऊ, यो सबै खाइदिनु। ल ल, thank you,
बहिनीको त काम पुरै फिक्स छ डेनमार्कमा।
धन्यवाद दाइ।
thank you so much.
खुवाइदिनु।
यता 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 खुवाइदिनु। लु सिरियल्ली।
ल बहिनी,
सानो खाइदिनु धेरै नआइदिनु
धेरै खानु ल, शुभयात्रा, ल धन्यवाद।
धन्यवाद दाइ।
ल भाइहरू खुवाइदिउँ अलिअलि बहिनीलाई।
सबै आउनु।
जानु, म खेलिदिन्छु खुवाइदिन्छु।
ल कलिलो उमेरमा 24 वर्षको उमेरमा चाहिँ हाम्रो बहिनीले रातो पासपोर्ट पाएर डेनमार्क जाँदैछ।
त्यही भएर रातो के को है।
अरे रातै केक, रातो पासपोर्टलाई रातै केक।
धेरै त हामी दाइ सानो सानो चाहिँ खुवाइदियो।
ल खुवाइदिनु सबैले। No espera man, सुम्के दिनु म्यान।
ल।
Aprender Nepalese,
सुम्के
बहिनीलाई भेटेर कति खुसी लाग्यो, रमाइलो लाग्यो।
amigo. Aprender Nepalese, man.
काम नि खतरा गर्ने। अब डेनमार्क आएपछि चाहिँ खतरा तरिकाले दिदी बहिनीले रैला हान्नुपर्छ
रैला छैला खाने।
होइन। Thank you.
ल म काटिदिन्छु हौ।
ल हाम्रो बहिनीको
ल ल, यो समात्नु ल, हामीले पनि खुवाइदिनु
तिनीहरूलाई पनि पाइन्छ।
सेलिब्रेसन बबाल हुँदैछ है।
परेन मैले नि। ल आउने, यो समात्नु कि मैले खुवाइदिनु परेन।
काट त अब।
ल
म नि झिक्दैन।
ल बहिनी, ल राम्रोसँग जाने है, अलिकति गर्ने।
ल आशीर्वाद, आशीर्वाद बहिनीलाई आशीर्वाद।
ल
दाइकोबाट खतरा खिच्नु भयो रहेछ त्यहाँ हेर्नु।
खुवाइदिन्छु कि है।
अँ
ल।
ए ब्राजिल। ल हाम्रो भाइले गोर्खाको भेष पनि हालेको छ, दामी छ।
भात चाहिँ पुग्नुपर्छ।
ल यहाँ
सबैजना धेरै धेरै धन्यवाद।
ल thank you so much हाम्रो बहिनी, अब भविष्यमा चाहिँ राम्रो होस्, बहिनीको बिहा पनि खानु पाऊँ यसै गरी है। यो चाहिँ सुरुवात मात्रै हो, निम्तो त आउँछ नि बहिनी,
हजुर, बिहे
1, 2, 3,
आउँछ सबै।
गरिदिनु नि भाइ, निम्तो पठाइदिनु।
10 जना भयो।
यिनीहरूलाई पनि अमिगो त के ओ
यो सिस्टरलाई हो है दाइ। ओइ ओइ अमिगोस।
ए म्यान तपाईँ
सो
फ्रेसको त
के भयो नि उता दाइको।
बिदाई बहिनीलाई बिदाई।
अब यहाँ केक समातेर आया गर्ने त्यो।
ल ल बाई बाई बहिनी, अब जाने भयो बहिनी त उता।
We gonna miss you dear बहिनी।
ल बहिनीले बाई बाई गर्दैछ सबैसँग। ल छुट्यो।
Tchau, tchau, Puja. Tchau, tchau, boa sorte também, viu?
ल बिदा माग्दैछ बहिनी इन्डिङ आज।
गाडी भइहाल्छ हो के ग्रिल जानुपर्छ कि उता त लास्टै ग्रिल, उता त घरमा भन्दा बाहिर पार्कमा ग्रिल जान्छ अरे।
कस्तो ग्रिल भन्नाले? ए ए ल यहाँ चाहिँ डेनमार्कको कुरा हुँदैछ।
उता गएपछि चाहिँ ग्रिल जानुपर्छ, गर्नुपर्छ। अब तिज तिहारहरू यता त्यता दसैँ तिहारमा भेट्नुपर्छ, जानुपर्छ होइन, कामहरू यता त्यता त भइहाल्छ। के भन्नु, डेनमार्कै लैजाउँदा नि वेटर गर्ने
ल तिमी कता जाने हो र? ए लु हिँड नि त। ल ल त छुटौँ, भोलि भेटौँ।
फेरि भेटौँ ल, राम्रोसँग।
ल ल तपाईँलाई पनि म फेरेछ है त, एक हप्तापछि भेटौँ ल।
ल हुन्छ, ल बाई।
ओब्रिगादो दाइ, बाई ओब्रिगादो।
हस् हुन्छ ल। ल आमामा मेरो भाइ बहिनी आइपुगेछ, ढोका खोलेकै छैन। ल नमस्ते नमस्ते, झन्डै प्राङ्क हानेको आमामा। ल
सब मिलेर प्र्याङ्क हानेको दाइलाई यार।
त्यो त 12 बजीको टाइम दिएको भनेर टाइम फिक्स भएको छैन। केमा आयो? छिटो छिटो।
ए नानी त
ल छोरी भेटघाट।
हाँसेको ल यसो
ए पर्दैन हौ पैसा। ए म
होइन, पहिला भेट्दा त बच्चालाई पैसा दिनुपर्छ नि त।
तिमीसँग नि
ल
तिमीसँग त पहिला
के अरे तपाईँहरू त
आउने भनेन नहुने।
भिडियो सानो हुन्छ। किन किन
भोक आयो के यो?
ल भाउजूले चाहिँ सिस्नो मन पराउने भएर बहिनीले चाहिँ सिस्नो पनि ल्याइदिनु भएको छ।
यो पछाडिबाट देखाउनु त्यो पिपिलो
कुन चाहिँ यो पाउडर नेपालबाट ल्याएको यो होइन, घरमै बनाएको।
नेपालको सुकाएर पाउडर बनाएको। हजुर,
ल घरमै यसरी बनाउँदो रहेछ, हामीलाई थाहा थिएन। सिस्नो चाहिँ साह्रै दामी हुन्छ। अनि कति धेरै लिएर आएको त यो पागोहरू, राम राम राम।
त्यो अस्ति भन्नुभएको थियो नि त भाउजूलाई पनि गर्छु भनेर, लिएर आएको है त्यो
ल अँ ल छोरी मान्छेले पनि बुझ्छ सबै कुरा आएर। दुध स्प्रे कसैले आउँछ भने यत्रो लिएर आएछ। तर यहाँ
यसो यसो तल हेरेर खानेको भिडियो मात्रै हेर्दा हेर्दा माथि चाहिँ
ल
पर्छ है।
Bye Sanken, bye bye.
हाम्रो त यस्तो नचाहिँदैन क्या, यसरी यसरी नचाहिँदैन बच्चालाई।
क्यामेरा चाहिँ हेर्दो रहेछ नि।
हामीले चाहिँ माया दिनेलाई चाहिँ अब त्यस मायाको सट्टामा चाहिँ माया नै दिनुपर्छ। अनि त्यही भएर अब हामीलाई यति मान सम्मान गरेर हाम्रो घरमै भेट्न आउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि त्यसपछि उहाँ चाहिँ अब डेनमार्क जाँदै हुनुहुन्छ। अनि हामी अब दाजु भाउजूको तर्फबाट भनेर चाहिँ उहाँले, मेरो बुढाले चाहिँ कामबाटै आज त्यता त्यतै सपिङ गरेर एउटा जुत्ता ल्याइदिनु भएको छ उहाँलाई। यो चाहिँ यो कम्पनीको। ल, सबिना रोका मगरको लागि दाजु भाउजूको तर्फबाट मायाको चिनो टक्क जुत्ता।